जब नानीले जन्मिन्छ त्यतिखेर शुद्ध दुधको चाहना गर्छ। जब त्यतिखेर आउने जुन आमाको दुध हुन्छ त्यसमा चाहिँ सबैभन्दा धेरै नानीलाई चाहिने भिटामिन हुन्छ अरे। सो सेम कुरो जब हामी ख्रिस्टमा आउँछौँ, ख्रिस्टमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचन हामीलाई चाहिएको छ। तपाईँ र हामीले चाहना गर्ने चाहिँ जसरी बालकले दुधको चाहना गर्छ त्यसरी नै हामी परमेश्वरको वचनको चाहना गर्न जरुरी छ। सो बाइबलले यहाँनिर के भन्छ, मत्ती 4:4 जब तपाईँले पढ्नुहुन्छ, मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। सो परमेश्वरको वचन चाहिँ हाम्रो आत्माको लागि चाहिँ भोजन हो। यो चाहिँ सानो भर्खर जन्मेको क्रिस्चियनको लागि पनि एउटा दुध हो भने हामी युथ हुँदै गएको विश्वासीको लागि पनि भोजन हो र परिपक्व भइसकेको व्यक्तिहरूको लागि पनि परिपक्व अथवा गहकिलो भोजन हुन जाँदछ।